तपाईँहरू अब संसद चल्न नदिने, उहाँहरू प्रधानमन्त्रीलाई जवाफ दिन नलगाउने। त्यो धनकुटाको मैले उहाँको मलाई नाम पनि याद छ, उहाँ त्यो किसानको नाम चाहिँ गोविन्द केही हो। उहाँको त मकैबारीको जुन हालत भयो बाँदरले, यस्ता धेरै समस्या जनताका छन्, यो समाधान गर्न कहाँ जाने, कहिले समाधान गर्ने? तपाईँले धनकुटाको जनताले खालि यही कुरा गर्न पठाएको हो संसदमा?
पहिलो कुरो चाहिँ यो बाँदरको समस्या नि समाधानको निम्ति मैले पहिला नै सदनमा कुरा राखिसकेको छु। मैले के भने सरकारले
अहिले तपाईँलाई धुर राईले जित्नु भएको छ।
ठिकै 7 दिनभित्रमा यसको समस्या समाधान गरियोस् भन्ने एउटा कार्यदल बनाएको छु भनेर मन्त्रीले त्यही जवाफ दिनुभएको चिज हो। तर के हो भने जुन अहिले चाहिँ जुन बजेटमा आउनु पर्थ्यो क्या, यो बाँदरको समस्या कसरी समाधान गर्नुपर्छ, यसका समाधानका विकल्पहरू के के हो होइन, यसको त अर्थ त चाहियो नि, त्यो कहीँ देखिन्न। र यो कुरोमा सुन, यो कुरोमा नि सरकार सिरियस छैन।
मैले त उदाहरण दिएको,
सरकार किन सिरियस छैन भने सिरियस भएर यसलाई चाहिँ के भनेदेखि समाधान गर्ने बाटोमा लाग्नु पर्थ्यो, त्यो देखिन्न। त्यस कारणबाट म के निवेदन गर्न चाहन्छु भने तपाईँले भने जस्तै धनकुटाका जनताहरू बहुत पीडित छन्। त्यति मात्रै भने यो राष्ट्रिय मुद्दा हो, यसलाई चाँडोभन्दा चाँडो
यस्ता धेरै मुद्दा छन् रायनजी, यस्ता धेरै मुद्दा छन्।
चाँडोभन्दा चाँडो यसलाई समाधान गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हामीले के भनेका छौँ भने जो जो बाँदर पीडित छौँ नि ती जनताको आवाजलाई अब यो बजेटपछि हामीले एउटा निष्कर्ष निकाल्नेछौँ। त्यो निष्कर्ष यो समाधान गर्नका निम्ति सरकारलाई बाध्य बनाउन हामीले सोचिरहेका छौँ।
कसरी
त्यसका विभिन्न किसिमको विधि हुन्छ। सरकार कुन ढङ्ग सुन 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 मिल्दैन, सुन सरकार कुन ढङ्गले जान्छ सुन
त्यहाँनिर नि मिल्नुहुन्छ त भने? पख्नुहोस् न, पख्नुहोस् रायनजी, कस्तो रमाइलो कुरा मेरो सम्झनामा आयो क्या। म स्याङ्जा गएको थिएँ चुनावको बेला, स्याङ्जाको कोलमा भन्ने ठाउँ छ क्या त्यहाँ तपाईँहरू कहिले जाँदा पनि हुन्छ। स्याङ्जामै रिमा विश्वकर्मा गएर उहाँले रास्वपालाई भोट हाल्नुहोस्, म रवि लामिछाने बालेन शाह ल्याइदिन्छु भन्नुहुन्थ्यो, बडो ट्रोल भएको थियो होइन। त्यो स्याङ्जामा चाहिँ मैले एउटा गजबको दृश्य देखेँ, कुकुर र बिरालो मिलेर खेलिरहेको क्या होइन। अब यस्ता राष्ट्रिय मुद्दामा त यो दुइटै दलका सांसदहरू मिलेर, किनभने रास्वपाले जितेको ठाउँमा बाँदरले दुःख नदिने, एमाले जितेको ठाउँ दुःख दिनु त हुँदैन होला। अब यसमा तपाईँहरूले काम गर्नुपर्ने, तपाईँहरू त मिल्दै मिल्नुहुन्न।
होइन, मिल्ने भइसक्यो। आज मैले सबै साथी रास्वपाको मान्यज्यूहरूलाई भने होइन, अब बाँदरको जटिल समस्या छ, यो समाधान नगरिकन जनताहरू त पहाडमा कोही बस्ने स्थिति छैन। र त्यति मात्रै नभएर बाँदरको मान्छेले खुट्टा खाइसकेन। म तपाईँलाई एउटा कुरो के गरिदिन चाहन्छु भने मेरो एउटा गाउँमा थाक्ले भन्ने ठाउँमा बाँदरको बच्चा कुल्चिदिएछ क्या मान्छेले, हेर्नुहोस्।
ए बाँदरको कुरा आयो होइन।
अनि सबै बाँदर आएर कुट्नु त मान्छेलाई हेर्नुहोस्, ऊ भाग्नको दास्ती यता कुद्दा पनि छैन उता कुद्दा पनि छैन। अनि बल्ल बल्ल त्यहाँको मान्छे भेला भएर छुट्याएर चाहिँ उनीहरूको ज्यान बच्यो। स्थिति त्यस्तो भइसक्यो। त्यो भइसक्यो हुनाले यो राष्ट्रिय मुद्दा पनि भएको हुनाले रास्वपाको मान्य हुनुहुन्छ नि, उहाँहरूको पनि समस्या हो, यसलाई समाधान गर्न हामी अगाडि बढ्छौँ भनेर हामीले भनेछौँ।
जनताका राष्ट्रिय मुद्दामा कहिले जाने होला?
तपाईँले अहिले भनेको
किनभने सांसद त तपाईँ खालि कानुन बनाउने मात्रै मान्छे होइन क्या, त्यो बाँकेको तपाईँको जनताका आवाज उठाइदिने मान्छे पनि तपाईँ हो, धनकुटाका जनताको आवाज उठाइदिने मान्छे पनि तपाईँ हो। त्यो विषयमा चाहिँ संसद धेरै प्रवेश गरेको मलाई अनुभूतै भएको छैन।
हो, अहिले तपाईँले भनेको जस्तो यो बाँदरको सन्दर्भमा यो रास्वपा आएपछि बाँदर आएको होइन नेपालमा, बाँदर पहिले पनि थियो होइन।
त्यो त होइन।
अब रास्वपा बाँदरले सम्भवतः नेपाली भाषा बुझ्थ्यो भने चाहिँ बाँदरले नेपाली भाषा बुझ्ने भएको भए अहिले रास्वपाको सरकार छ, अहिले असहयोग नगरौँ पनि भन्थ्यो होला होइन। उहाँले राजेन्द्रजीले अघि के भन्नुभयो भने मैले पहिलाको सरकारलाई पनि धेरै होइन
बाँदर आतङ्क सम्झेसी मान्छेहरू आशिका तामाङ सम्झिन्छन्, उहाँले बिचरा बाँदरको अधिकारको पनि कुरा गर्नुहुन्छ, त्यो इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट छ त्यो।
त्यही उसमा भने त्यत्रो दुई मात्रै। यो फेरि यही भन्दाखेरि म बिचमा गाईकाण्डमा परेँ। यो धरतीमा जति मान्छेको अधिकार छ त्यति
काण्डमा परिने जति जिम्मा चाहिँ ठ्याक्कै तपाईँ लिएछ,
होइन। यसो सब मैले फेरि पनि भने बोल्दै गर्दाखेरि पर्ने कुरा मैले अहिले पनि के बताउन खोजिरहेको छु भने
त्यो एक तोलाको जिब्रो धेरै फड्कार्नु हुँदैन क्या।
ठिक छ तपाईँको, अब जसको जे फड्किन्छ त्यसले त्यही फड्काउनु भने राजेन्द्र बानियाको पनि त्यही फड्किने हो, जसको जे बिक्री हुन्छ त्यसले त्यही होइन, जोसँग जे छ त्यसले त्यही बेच्ने हो।
हामी पत्रकार हो होइन,
त्यसैले गर्दाखेरि बाँदरको सन्दर्भमा उहाँ पहिला पनि 3 चोटि सांसद भइसक्नु भएको छ उहाँ होइन होइन भनेको जो यस अब अहिलेलाई लिएर 3 चोटि सांसद भइसक्नु भएको छ।
पहिला तिनचोटि होइन, अहिले सहित तिनचोटि।
उहाँले अघि पनि गर्नु मैले पहिला पनि सरकारलाई भने सुनेन भन्नुभयो होइन। बाँदरले पहिला पनि दुःख दिएको छ, त्यो बाँदरले अहिले पनि दुःख दिएको थियो। अलि माथितिर गयो भने बाँदरले दुःख दिएको छ, झापातिर गयो भने हात्तीले दुःख दिएको छ, बर्दियातिर उतातिर हामीलाई बाघले हात्तीले यो वन्य जन्तुसँग चाहिँ यो चाहिँ मानव र वन्यजन्तु बिचको समस्यालाई दीर्घकालीन समस्या समाधानको सन्दर्भमा चाहिँ केही गर्नुपर्छ भन्ने कुरामा सरकारले बल्लखाइस राम्रो भयो ठिक भयो भनेको छैन।
हरेक वर्ष मान्छे होइन बाघले खान्छ।
यो काम गर्ने कुरालाई गरेर लिएर जाने। अहिले तपाईँले भनेको जस्तो जनजीविकासँग जोडिएका कुरा, राष्ट्रियतासँग जोडिएको कुरालाई त्यति धेरै हामीले अहिले तपाईँले भनेको जस्तो कम्तीमा संसद त्यता प्रवेश गरेर तर्क गरौँ के डकाडक यो बाँदर कहिले गर्ने भन्नेमा त्यसमा छलफल गरौँ, जनताको मुद्दामा छलफल गरौँ, कानुन बनाउने कुरामा छलफल गरौँ।
जनताका मुद्दामा अब छलफल गर्न थाल्नु,
नेपालको संविधान बनेको 10 वर्ष भयो, संविधानको मर्मले भन्छ 3 वर्षभित्रमा सबै कानुनहरू बनाएर कार्यान्वयन गरिनुपर्छ भनेको छ, मौलिक हकहरू कम्तीमा चाहिँ उसमा लिएर जानुपर्छ भनेको छ।
मौलिक हकहरू त कार्यान्वयनमा जानुपर्छ।
तर 10 वर्ष पुग्दै गर्दा पनि अहिले त्यो नहुँदै गर्दाखेरि धेरै मान्छेहरू यो संविधानप्रतिको एउटा वितृष्णा चाहिँ
10 वर्ष त संविधानले हामीले परिकल्पना गर्दा खगेनजी के हो भने त्यो संविधानको कार्यान्वयन पछाडिको रिभ्यू,
हो हो
रिभ्यू त परको कुरा भयो, हामीले संविधानले बनाउनु पर्ने कानुनै बनाएनौँ।
कानुनै यो नबन्दाखेरि धेरै कामहरू रोकिएको छ। त्यसैले गर्दाखेरि अहिले हामीले चाहेको कुरा पनि के हो भने कहीँ कतै त्यस्तो गलत कर्म भएको छ हामी सुधार्छौँ भने दुईमा छ। अहिले तपाईँले भनेको जस्तो सरकारले जे जे गर्यो, तेरो पार्टीले जे जे गर्यो, जय जयकार होइन, गलत भएको छ भने सुध्रिन्छौँ हामी।
त्यो त अहिले हो भनिसक्नुभयो, जिम्मा बोक्छौँ भनिसक्नुभयो तपाईँले भने।
त्यही त मैले भने, उहाँले त भन्नु पऱ्यो नि, उहाँले त्यसमा दुईमा जिम्मा त लिनु परेन त। जिम्मा मैले भने गल्ती गरेको पनि त जिम्मा, तपाईँको छोराले गल्ती गरेर चौकीमा प्रहरीले सुनेको छन्, हुन्छ हजुर म जिम्मा लिन्छु भन्ने कुरालाई त के सहसभाइ मान्न सकिन्छ?
ओके, ठिक छ, ठिक छ।
जिम्मा लगिन्छ, मैले के भने राम्रो कुरा पनि जिम्मा लगिन्छ, नराम्रो लिन्छ, सुधार्नु पर्ने कुरा सुधारिन्छ।
एकैछिन राय, म रायनजी कहाँ आउँछु फेरि। दुई पत्रकार र पूर्व पत्रकारले धेरै समय लिए, हामीलाई पार्टी पनि जनताले सानो बनाइदिए, समय पनि कम दिए भनेर उहाँलाई मरिचको जस्तो होला होइन।
त्यसमा हाम्रो गल्ती छैन हजुर, पार्टी सानो हुनुमा हाम्रो केही गल्ती छैन, त्यसमा
त्यस्तो छैन, हाम्रो छाती ठुलो छ,
त्यसले गर्दा रायनजी है, रायनजी तपाईँहरूलाई चाहिँ एउटा कस्तो हुन्छ भने कहिलेकाहीँ एकातिरको रिस एकातिरको खिस हुन्छ क्या, हामीहरूकोतिर त्यस्तो भन्ने चलन हुन्छ। तपाईँहरूलाई चाहिँ तनाव बढ्दै गएको छ। जस्तै 62 63 पछाडिको सबैको सम्पत्ति विवरण बुझाउने, मैले तपाईँकै केही पार्टीका नेताहरूसँग अनौपचारिक संवाद गर्दा वर्षै पछि बुझाएको छ, अहिले पनि माग्यो। अब तपाईँहरूको सम्पत्ति विवरण आइसकेपछि तपाईँहरू कहाँनिर जाकिने हो थाहा छैन। अब केही दिन अगाडि मात्र राहुल आयोगको प्रतिवेदन सार्वजनिक भयो, तपाईँका कति मान्छे जाकिने हुन् थाहा छैन। सुकुम्बासीको डोजर चल्दाखेरिमा सबभन्दा धेरै तनाव तपाईँहरूलाई भयो, किनभने हिजो उनीहरूलाई भोट ब्याङ्कका रूपमा प्रयोग गर्ने भूमि आयोगमा जागिर खुवाउने काम तपाईँहरू गर्नुहुन्थ्यो। यो सरकारले त तपाईँहरूलाई टाउको त धेरै दुखाएको छ है,
दुखेको छैन, कसरी दुखाउँछ? के मानेमा दुखा त
होइन? अब त मान्छे पक्रिँदै जाँदा मान्छे पर्दै जाँदा सबै तपाईँका मान्छेहरू पर्ने हो नि त।
होइन। हामीले एकछिन
भुटानी शरणार्थीको फाइल खोल्दै तपाईँहरू नै पर्ने हो।
यहाँ सुन्नुहोस्, हामीले पहिला के भन्यो भने जसले बेमान गर्यो तिनलाई कारवाही गर्नुपर्छ भनिआएका छौँ।
कहिलेबाट?
सुन, पहिला पहिला नै हामीले भन्दै आएको नि, सुन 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 न सुन सुन, त्यस्तो होइन कि हामीले पहिलेदेखि भन्दै आएको छौँ, अहिले पनि त आयोग भन्यो नि त, कारवाही गर हामीले बारम्बार भन्छ।
पहिला त भ्रष्टाचार म गर्दिनँ, भ्रष्टाचारीलाई सहन्न भन्ने, यतातिर भएको भ्रष्टाचारी नदेख्ने हुन्थ्यो नि त।
जसले गल्ती गर्यो त्यसलाई कारवाही गर्नु पर्दैन त, गर्नु पऱ्यो नि। बेठी काम किन?
तपाईँहरूले किन नगरे हिजोको दिनमा?
सुन, हामीले प्रक्रिया अगाडि बढाएको थियौँ, परिस्थितिले साथ दिएन होला। त्यसो हामीले त अगाडि बढाएकै हो नि त, किन बढाएको होइन? परिस्थितिले साथ दिएन होइन। त्यत्रो चाहिँ के भनेदेखि विभिन्न किसिमको घटना घट्यो नि त, कोरोना आयो, भूकम्प आयो, तपाईँ सुन्नुहुन्छ भने त्यत्रो जेनजी आन्दोलन अनेकौँ किसिमले भएन होला
कोरोना 2019 को अन्तिममा आएको, भूकम्प 2072 मा आएको, तपाईँहरूले यो देशमा 36 वर्षदेखि खाएको हो।
होइन। होइन सुन सुन्न, यस्तो हो क्या, सुन्न, कहाँ खाएको सेवा गरेको भनौँ न। यदि हामीले नगरेको भएदेखि अहिले त्यो बाटो पिच हुन्थ्यो, स्कुल भवन बन्थ्यो, स्वास्थ्य चौकी बन्थ्यो। सयौँ मान्छेहरूको अहिले कति क्यापेसिटी बिल्ड। तपाईँलाई म निवेदन गर्छु, सुन, पत्रकारलाई म के निवेदन गर्छु नि, तपाईँ हाम्रो गाउँमा हेर्नुहोस्, प्रत्येक घरमा टेम्पो पुगेको छ, प्रत्येक घरमा गाडी पुगेको छ।
देश राम राज्य नै भएको छ। कुन जिल्लाको कुरा गरे?
धनुकुटा कुरा गरिरहेको छु मैले, धनुकुटा तपाईँ यसो गर्नुभयो होला, त्यस्तो हाइयो हाइयो हिँड्नु होला, मलाई त्यस्तो लाग्छ।
धनकुटाको गाउँ गाउँ गएको छु, कुन कुन पालिकाको कुरा भन्नु पर्यो? पिच बाटो बाटो गएँ,
पिच बाटोबाट हिँड्नु, तल गाउँ त जानु भएन, तपाईँ शहीद भूमि जानु भएन, महालक्ष्मी जानु भएन, छथर जोरपाटी जानु भएन, चौबिस जानु भएन, साँगुडीगढ जानु भएन।
शहीद भूमि पनि गएँ, महालक्ष्मी पनि गएँ, छथर पनि गएँ, साँगुरीगढी पनि गएँ।
तपाईँले के गर्नुभयो भने धरानदेखि सट्टै बाटो चढ्दै चढ्दै जानुभयो, त्यहाँदेखि माथि सिद्धुवा पुग्नुभयो, बसन्तपुर
मलाई तपाईँ जस्तै नेता अग्रजले देखाउने हो नि त, क्या गजब छ भनेर।
पुग्नुभयो, त्यहाँ जानु भएन होला। पहिला हामीले कति गऱ्यौँ। अर्को रूपमा तपाईँलाई के निवेदन गर्छु, हामीले गर्दै नगरे जनताको इन्कम कति बढाउ, तपाईँ सुन्नुहोस्, गरिबी कति घट्यो, शिक्षामा कति सुधार गऱ्यौँ हामीले, स्वास्थ्यमा कति सुधार गऱ्यौँ, अहिले खेलकुदको क्षेत्रमा
तपाईँहरूले सबै गरे भए जनताले तपाईँहरूलाई यो ठाँ चाहिँ पुर्याउँदैन थिए है।
अझै गर भनौँ, सुन, अझै गर भनौँ, त्यो त अझै राम्रो गर, व्यवस्थित गर, अहिले पनि गरेको छ, अझै परिचित गर भन्ने भनेको क्या, त्यो त भनेकै हो, त्यसमा दुविधा छैन।
प्रत्यक्षमा 9 सिट। ठिकै छ। तपाईँहरू मेरो एउटै, तपाईँ के भन्दै हुनुहुन्थ्यो?
केही छैन
हस्, होइन, तपाईँले हात यसो गरेपछि मलाई त संसदमा तपाईँले यसो गरे देखिरहेको क्या, तर त्यसो गर्नुहुन्न, म त दाइ हो, फेरि क्यामेराले खिचिरहेछ होइन।
होइन, के छ रे।
तपाईँहरू दुई पक्ष अर्थात् सबै पक्ष चाहिँ कम्तीमा पनि जनताका मुद्दामा, अहिले खगेनजीले भने जस्तै अब कानुन बनाउने कुरामा, अब राष्ट्रियता बचाउने कुरामा, अब विकास गर्ने कुरामा चाहिँ हामी पार्टी पार्टीमा विभक्त नभएर हामी नेपाली भएर काम गर्न पाए हुँदैन।
त्यसमा हामी एकदम राजी खुसी, हामीले त्यही भनिरहेको छौँ त। हामी रास्वपा ठुलो पार्टी हो, सरकार हो, तिमी पनि मिलौँ, हामी पनि मिलौँ, मुलुक अगाडि बढाउँ, कानुन बनाउँ, हामीले त्यही भनेको त, हाम्रो त्यही छ।
हस्,